एसईई रिजल्टको पर्खाइमा बस्नुभएका विद्यार्थी भाइबहिनीहरू र अभिभावकज्यूहरूमा हार्दिक नमस्कार तथा गुराँसे अनलाइनमा हार्दिक स्वागत छ। यहाँहरूको पर्खाइको घडी अब आइसकेको छ, अलार्म बजिसकेको छ। केही समयमा एसईईको रिजल्ट प्रकाशित हुनेछ। आशा छ यहाँहरू सबैजनाको उत्कृष्ट नतिजा आउनेछ। यहाँहरूले यस भिडियोलाई सब्सक्राइब अनि लाइक र घन्टी पनि दबाइन नबिर्सनुहोला। सर्वप्रथम त sce.ntc.net.np search गर्नुहोला। अहिले रिजल्ट पब्लिस भइसकेको छैन, त्यसैले कमिङ सुन भनेर यहाँ आइरहेको छ। रिजल्ट प्रकाशितपछि यस्तो आउनेछ जो हामी चेक गर्न गइरहेका छौँ। गुगल अथवा गुगल क्रोम ओपन गर्नुहोला आफ्नो मोबाइलबाट र यहाँ सर्च बारमा जानुहोला र यहाँ सर्च गर्नुहोला। यहाँहरूले ध्यान दिएर हेर्नुहोला, sce.ntc.net.np search गर्नुभयो भने तल सर्च बक्स खुल्नेछ अनि तलतिरपट्टि एसईई रिजल्ट 2081 अथवा 80, यो 80को ब्याज हो, 81मा रिजल्ट आएको छ, नझुक्किनु होला। यो सर्च गरेपछि यो पेज खुल्नेछ जुनमा माथि होम पेज हुनेछ, यतापट्टि ग्रेड सिट र यतापट्टि एनटी होम पेज। हामीलाई मार्कसिट र ग्रेड सिट, रिजल्ट र मार्कसिट दुवै हेर्नुपर्नेछ। यहाँनिर सिम्बल नम्बर लेखिएको छ र यहाँ सिम्बल नम्बर फिल गर्ने बक्स छ। यतापट्टि डेट अफ बर्थ यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँको जन्ममिति हाल्ने ठाउँ देखिन्छ। यो सप्लिमेन्ट्री ग्रेड सिट 2079 देखिए तापनि अहिलेको रिजल्ट पब्लिस भइसकेपछि एसईई रिजल्ट 2080 देखाउनेछ। यो हामीले पुरानो रिजल्ट बक्स एउटा भिडियो हजुरहरूलाई सहजीकरणको लागि देखाउन खोजिरहेका छौँ। यहाँ एउटा सिम्बल नम्बर फिल गर्दैछु म। यहाँ सिम्बल नम्बर राखिसकेपछि यतापट्टि तपाईँले आफ्नो जन्ममिति राख्नुपर्नेछ। तपाईँलाई आफूलाई जन्ममिति याद भएको होइन कि तपाईँको प्रवेशपत्रमा जुन जन्ममिति लेखिएको छ त्यो जन्ममिति राख्नुहोला। पहिला साल, महिना अनि गते, त्यसपछि त्यो इन्ट्री गरेर अगाडि गएपछि यो पेज खुल्नेछ। तपाईँको मार्कसिटको पेज खुल्नेछ, ग्रेड सिटको पेज खुल्नेछ। यसरी तपाईँ आफ्नो पुरा मार्कसिट देख्न सक्नुहुन्छ। माथि यो हाइलाइट भएको छ, त्यसमा तपाईँले सिम्बल नम्बर देख्न सक्नुहुन्छ ग्रेड सिटको माथि, अनि तलतिरपट्टि डेट अफ बर्थ देख्न सक्नुहुनेछ, अनि तल अहिलेको साल तपाईँले एक्जाम दिएको साल यहाँ देख्न सक्नुहुनेछ, अनि तलतिरपट्टि सब्जेक्ट, यतापट्टि तपाईँले प्राप्त गरेका ग्रेड सिटहरू देख्न सक्नुहुनेछ। अहिलेको रिजल्ट पहिलाभन्दा अलिकति फरक आउँदैछ, सैद्धान्तिकलाई फरक तरिकाले दिन गइरहेको छ, प्रयोगात्मकलाई फरक तरिकाले। यसरी तपाईँले आफ्नो हरेक सब्जेक्टको कुन सब्जेक्टमा कति प्र्याक्टिकल प्रयोगात्मकमा पाउनुभयो र कति सैद्धान्तिकबाट प्राप्त गर्नुभयो भन्ने देख्न सक्नुहुनेछ। आशा छ यहाँहरूले सजिलोसँग रिजल्ट चेक गर्नुभयो होला। यहाँहरूको भविष्य पक्कै पनि सुन्दर हुनेछ। भगवान्ले यहाँहरूको मेहनतको जुन किसिमको मेहनत गर्नुभएको छ यसको कदर गर्नुहुन्छ। यहाँहरूले यस भिडियोलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टी बजाइदिनु होला अनि लाइक पनि गर्नुहोला र यहाँहरूले सुखद समाचार सुन्नुहुनेछ र खुसीमा रमाउनुहुन्छ भन्दै बिदा हुन्छु।